नरुनु दिदी, नरुनु।
मन मान्दैन। आमा बुढी आमा छ, दिनरात स्याहारेको छ। मैले उसलाई स्याहार्नु पर्नेमा अहिले मलाई नै उसले स्याहारिरहेको छ।
आमै नि त।
केटिकै बोकबोकै मर्छु कि के हुन्छु नि। अनि यो बाँच्यो भने त मलाई हेर्छ नि, मेरो छोरी हो यो, यति नै जन्मेकै यति नै।
तपाईँको लिभर चाहिँ फर्किन्छ भन्ने आश छैन बिहान पनि भन्नुभयो। अनि म त एउटा दुःख पनि लाग्यो, पल पल नै मरिरहेको छु। अनि अब म के भइदिएँ भने मेरो आमा कसले हेर्ने हो? अनि त्यही भएर
आमासँग तपाईँ नै हुनुहुन्छ?
मै छु,
मैले
अरू कोही पनि छैन?
छैन।
छैन, मेरो छैन, छैन।
अनि दबाईको तिर्ने पैसा पनि नभएर म
नरुनु, नरुनु दिदी, नरुनु।
मेरो अहिले जस्तो जिन्दगी कसैको नहोस्, कसैको नजन्मियोस् भनेर यही भगवान्सँग दुवा गर्छु कि म हार खाएँ म्याम, म हार खाएँ।
अरू सन्तान छैनन् आमाको, तपाईँ मात्रै हो?
छैन, यति नै हो छोरी, यति नै, बुढा पनि।
ऊ मात्रै हो? Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
नमस्ते म्याम, नमस्ते सर।
नमस्ते। ओके, बस्नुहोस्।
हस्,
बस्नु आमा, बस्नु। तपाईँ लड्नुहुन्छ है बिस्तारै। आउनुभयो हजुरहरू?
हामी धरानबाट।
धरानबाट आउनुभएको।
ज्यू।
नाम के हो तपाईँको?
मेरो कमला श्रेष्ठ, लक्ष्मी श्रेष्ठ।
हजुरको? ए, तपाईँहरू आमा छोरी?
हाम्रो छोरी
अनि त्यो पुरै त्यो हातमा इन्जेक्सन लगाएको उनै राखेर आउनु भएको छ, के भएको तपाईँलाई?
अस्पतालमा
अस्पतालमै भर्ना गरेको छ। अनि अब अस्पतालबाटै यहीँ म्याम मलाई जानु दिनुहोस् न, हेल्प गर्नुहोस् भनेर भनेको थिएँ। अनि उहाँले म्यामले यतिकैमा जानु होइन अनि आउनु भनेर भन्नुभएको थियो।
कुन हस्पिटलमा हुनुहुन्छ तपाईँ?
यो वीर अस्पताल।
वीर हस्पिटल। के भएको हजुरलाई?
यो किडनीको के भन्दो रहेछ, मासु काटेको त्यो निकालेको छ। अनि त्यसको रिपोर्ट आएपछि मात्रै थाहा हुन्छ भनेको छ। अनि त्यो रिपोर्ट उ गरेर अनि तपाईँको लिभर चाहिँ फर्किन्छ भन्ने आश छैन बिहान पनि भन्नुभयो। अनि म त एउटा दुःख पनि लाग्यो, पल पल नै मरिरहेको छु। अनि अब म के भइदिएँ भने मेरो आमा कसले हेर्ने हो? अनि त्यही भएर
आमासँग तपाईँ नै हुनुहुन्छ?
मै छु,
मैले
अरू कोही पनि छैन?
छैन।
छैन, मेरो छैन, छैन, यति नै हो।
अनि त्यो भएर चाहिँ म अस्पतालबाटै इजाजत मागेर आएको यहाँ।
तपाईँको के लिभरको प्रब्लम चाहिँ के भएको रहेछ लिभर चाहिँ?
उसको।
लिभर चाहिँ हेपाटाइटिस सी कि के भन्दो रहेछ, त्यो पहिला मलाई थाहा थिएन। अनि खुन छैन भनेर 10 पोका खुन चढाउँदाखेरि चाहिँ यो भएछ क्या मलाई। अनि तपाईँलाई कसरी थाहा भयो भनेर भन्यो। अनि तपाईँले योभन्दा अगाडि थाहा छैन भनेर भन्यो। अनि केमा पनि भन्यो मैले, तपाईँहरूले नै लगाइदिने हो, अरूले त आएर लगाइदिएन होला भन्दा चाहिँ हेपाटाइटिस सी छ भनेर। अनि हिजो फेरि चित्त बुझेन मलाई। अनि त्यहाँ सोद्धाखेरि चाहिँ यो हेपाटाइटिस सी चाहिँ लुकेर बसेको हुन्छ अरे क्या, तपाईँलाई राम्रो नजचाइकन 81 हाल्यो, त्यो भएर चाहिँ यो लिभर गएको तपाईँको भनेर भनेको छ। अनि लिभर फेर्नुको लागि नै थुप्रो 1 करोड पैसा जान्छ अघि बिहान भन्यो।
ओहो।
अनि 1 करोड पैसा जाँदा त म त त्यतिखेर त सकिसकेको हुन्छु। अनि त्यो भनेर भने, अनि कोसँग रुनु, कहाँ उ गरौँ, अनि मैले त सिस्टरको हात पक्रेर रुएँ क्या, नरुनु नरुनु भन्छ।
नरुन दिदी, नरुन।
मन मान्दैन। आमा बुढी आमा छ, दिनरात स्याहारेको छ, मैले उसलाई स्याहार्नु पर्नेमा अहिले मलाई नै उसले स्याहारिरहेको छ।
आमै नि त। हस्पिटलमा उहाँले हो स्याहार्ने तपाईँलाई?
न आमाको दुःख बुझ्ने कोही पनि छैन। अब एउटा भएको भए पनि दुःख बुझ्थ्यो, त्यो पनि छैन। अनि म त पागलै भएँ, दिमागले काम दिनु छोडेको छ, जे कुरा पनि बिर्सिन थालेको छु। अघि डक्टरले पनि नरुनै दिदी, हिम्मत नहार्नु भन्छ, तर दुःख पोखाउने ठाउँ नभएपछि हिम्मत कताबाट पलिन्छ म्याम। म यस्तो पीडितमा छु, यस्तो कि कसैलाई न भन्नु सक्छु न कसैलाई म उ गर्नु सक्छु। अनि त्यहाँको अस्पतालको म्यामलाई अँगालो मारेर रुएँ म त, च्याप्पै रुएँ। आमा बाहिर खेदाइहालेँ, मरेको देखेर आमा थाम्दैन, मुटुको बिमार भनेर। अनि नरुनु नरुनु भन्छ। मैले कहाँ पोखाउँ त मेरो दुःख, कहाँ पोखाउनु? न कसैलाई भन्नु सक्छु न कसैलाई, मनमै दबाएर राख्छु म्याम। बाध्यताले म हाँसेर हिँड्नु परेको छ। अहिले मसँग 5 पैसा पैसा पनि छैन, दबाईको तिर्ने पैसा पनि नभएर म
नरुन नरुन दिदी, नरुन।
मेरो आइमे जस्तो जिन्दगी कसैको नहोस्, कसैको नजन्मियोस् भनेर यही भगवान्सँग दुवा गर्छु कि म हार खाएँ म्याम, म हार खाएँ।
अरू सन्तान छैनन् आमाको, तपाईँ मात्रै हो?
छैन, यति नै हो छोरी, यति नै।
ऊ मात्रै हो?
बुढा पनि मऱ्यो,
तपाईँले पनि बिहे गर्नुभएको थिएन दिदी?
गरेर के गर्नु, त्यसको ऊ नै छैन, मान्यतै छैन। बिमारी हुँदा कसो छस् भन्नु त भन्दैन भनेपछि
ए श्रीमानले केही खोजी खबर गर्दैन? बिहे चाहिँ गर्नुभएको थियो गर्न चाहिँ। छोराछोरी छैन?
गर्ने चाहिँ छोराहरू भए पनि हेर्नेवाला छैन। म इमर्जेन्सीमा 5 मिनट ढिलो भएको भए म त्यहीँ जाने रहेछु, तर के भयो आमा भनेर पनि एकपल्ट सोध्नु आएन
छोरा त
आमै,
म्याम, सोध्नु आएन।
घरमै थियो छोराहरू पनि?
एउटा छोराले त्यही अस्पतालभित्रै त्यो हुफर काम गर्छ, तर मलाई भेट्नु कुनै पनि आएन।
अबै, कुन हस्पिटलमा?
धरान बिपी कोइराला।
गोपामा? ओ my God.
गिटी गिटी भयो यो दुईपल्ट तिनपल्ट खतम पनि भएको,
म अन्तिम स्टेसनमा पुग्दा त मलाई के भयो आमा कसो भयो भनेर आएन भने।
तर सोध्नु पनि आएन।
कति कति वर्षको छन् छोराहरू?
अहिले एउटाले बिहा गरे, एउटा चाहिँ नसा च्याप्टेर यसो भएर हिँड्छ। अनि
छैन छैन।
म कहाँ जाउँ त म्याम?
ठुलो भइसकिसकेको रहेछ त, अनि किन उनीहरूले नहेरेको मतलब तपाईँलाई?
तिनीहरू पनि पछि त्यस्तै हुन्छ।
तर
यो रोग राम्रो पनि होइन।
मैले भनेको पनि छु, म मर्दाखेरि तैँले मलाई नछु पनि, आमाको दर्जै नदे पनि भनेर कति भन्छु। कहाँ चाहिँ गएर दुःख पाउनु, न भित्तामा मर्नु सक्छु न केही नै गर्नु सक्छु। अहिले बुढेसकालमा दिनरात आमाले तेल लगाइदिन्छ, तर म भित्रभित्रै मरिरहेको छु।
हो त।
न आमासँग भन्नै सक्छु न अरूसँग।
जग्गा जमिनहरू छैन?
छैन, हाम्रो कुनै पनि छैन।
के गरेर जीविकोपार्जन गरिराख्नु भएको थियो?
अनि त्यही बिमारी भएर यसरी नै क्याम्पमा डक्टर आउनुभयो, सन्दीप शर्मा सर। अनि आउनु भएर अनि के छ कमलाजी भनेर भन्नुभयो। मेरो के छ त तपाईँलाई थाहै छ त भनेर यसरी नै भने मैले। भन्दाखेरि चामल छ कि छैन घरमा, केही दबाई पानी गरेको छ कि छैन? छैन सर, तपाईँले दिनुभएको दबाईहरू उनीहरूले नै दिइरहेको अहिलेसम्म यहाँ खाँदैछु। र त पनि अनि ठिकै छ भनेर एउटा निच वालेको पेपर वालेको दियो, तर फाइदा भएन। अनि काठमाडौँ गएर निको हुन्छ भने 9,000 उठेको थियो, 9,500 उठेको थियो। काठमाडौँ आउँदा आउँदा त्यो पैसा पनि सकियो। अब मसँग केही छैन, न झुन्डेर मर्नै सक्छु न दबाई खाएर मर्नै सक्छु। भोलिको दिनमा म के भयो भने मेरो आमा कसले हेर्छ भन्ने चाहना छ। आमा चाहिँ भन्छ जहिले तैँले रुन्छ के भयो त बाँचिस् भने भइहाल्यो, मलाई केही चाहिँदैन, मलाई यति भगवान्सँग दुवा गर्छु कि बाँच भनेर भन्छ। तर
कति वर्ष पुग्नुभयो आमा अहिले?
75 पुग्यो होला,
75 वर्ष पुग्नुभयो। अनि जग्गा जमिनहरू छैन आमा?
छैन, केही पनि छैन,
घरहरू?
छैन।
छैन।
त्यो अर्को घरमा बसेको थिएँ,
त्यो पनि अरे लुगा फ्याती भइरहेको छ अरे, कुहिएर अब बर्खा मौसमको टाइममा अनि त्यसमा बसिरहेको छ सुकुम्बासी।
लुगाहरू चेपचेपी छ अरे, अब चेररको ऊ भएको छानो कि
त्यो पनि अब ऊ बिहानै 10,000 पैसा भयो घर भाडा भन्दै थियो।
सुकुम्बासी टोलमा बसेको नि।
अब मैले 10,000 होइन 1 रुपियाँ पैसा निकाल्ने पनि क्षमता छैन मसँग,
अनि छोराहरू ठुल्ठुलो भइसकिरहेसकेका रहेछ, अनि उनीहरूले सपोर्ट गर्दैन?
अह
गर्दैन।
किन तपाईँसँग उनीहरूको सम्बन्ध चाहिँ कहिलेदेखि बिग्रियो र?
हामी होइन, यो पहिलेदेखि
पहिला अब भनौँ न, सिधै भन्छु मैले तपाईँलाई ढाँट्ने काम,
नढाँट्नु हो।
किनभने म आफै सिधा मान्छे, म सिधै कुरा गर्छु। मेरो छोरा पहिला एडिक्ट थियो, लास्ट एडिक्ट नै हो। अनि एडिक्ट हुँदाखेरि मैले अहिलेसम्म मेरो बुवाहरूलाई कहिले नराम्रो भनिनँ। मैले त्यही भने कि मलाई छाता आउँदाखेरि यसो ढाँडो सुमसुमाइदिएको भए पनि हुन्थ्यो भन्दाखेरि चाहिँ बोजूले काम गर्छ, हामी बोजूले खाएको तिर्छौँ, ए खाइराखेको छौँ, तँलाई किन सुमसुमाइने कामै छैन नि भनेर भने।
5 महिना बस्यो,
ठिकै छ त। अनि मलाई त्यतिखेरदेखि नै स्टार्ट चाहिँ भएको रहेछ क्या, पेट दुख्यो पेट दुख्यो अनि थाम्न सकिनँ। अनि अब चारो खाएको भए पो अनि पेट दुख्यो भरे चाहिँ सल सल पखाला लाग्यो। अनि पखाला लागेपछि अस्पताल कतिखेर बोकेर लग्यो, के गर्यो केही थाहा छैन मलाई, त्यो पखाला लागेको या
मान्छेहरू उठेर अस्पताल लैजाऊ भन्यो नि,
अनि केही थाहा छैन। त्यतिखेर 5 मिनट ढिलो गरेको भए म मर्ने रहेछु।
बाँच्नै थिएन रहेछ क्या, बाँच्नै थिएन रहेछ।
अनि म मेरो होस ल्याउनुको लागि कुट्दै रहेछ, ठ्याम्के ठ्याम गाला गालामा, अनि कोहीले हात खुट्टामा मालिस गरिदिँदै रहेछ। अनि यसो खोलेर हेर्छु अस्पतालमा छु म त, घर भएको मान्छे त, अनि कसरी अस्पताल आएँ भनेर भने। अनि त्यतिखेर डक्टरले बल्ल होस आयो, 5 मिनट 1 मिनट ढिलो गरेको भए तपाईँ उतै घरमै जानुहुन्थ्यो, यहाँ ल्याउने आमाको ख्याल आएन, आमा बुढीको ख्याल आएन भनेर भन्यो। अब ख्याल त के र, पेट दुख्यो भनेर भने। त्यतिखेर चाहिँ मलाई यो रोग भएको रहेछ क्या। अनि कलेजोमा समस्या देखायो।
देखाएपछि अनि त्यस बेला फेरि आमा पनि बिमारी भइदियो। अनि बजार बजार माग्दै पनि हिँडे, जिन्दगीमा कहिले गाली गर्थिन्, कहिले सराप्थिन्, कहिले ढोकामा उभिन नदिने, त्यस्तो गर्दै मेरो आमालाई मैले बचाएँ। दबाई किने खाने पैसै थिएन, अब नमागिकन भएन। बजारको मान्छेहरूले जा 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 छि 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 धुर धुर गर्थ्यो। तर अनि कहाँ चाहिँ गएर रुँ त भने नि यसो सुन दोकानमा फेरि डर पनि लाग्छ, भरे यो आएर पो सुन हरायो कि भन्ने पनि हुन्छ, मान्छेको मनमा बस्नु त सकेन। अनि यस्तै टेबलमा बसेर रुएँ म त, रुएँ। अनि के भयो दिदी, यस्तो यस्तो भयो, यसरी भयो भनेर भने नि, यो माडीले त त्यस्तै गर्छ भनेर भन्यो। अनि त्यहाँको बहिनी उठेर गएर गाली गर्यो क्या, साला हाम्रै नेपालमा आएर त ऊ गरेर बसोस् भने त्यो माग्नेलाई आउँदाखेरि त तैँले 1000 रुपियाँ दिए पनि एउटा ठुलो गुण हो भनेर भन्यो। अनि म त रुइराखेको थिएँ। अनि त्यसले एकै वचनमा, राइनी हो, एकै वचनमा 5000 पैसा दियो। अब नमाग्नु है, यो ठाउँमा नमाग्नु, जानु, आमालाई दबाई किनेर लगिदिनु भन्नु। गएर अनि दबाई किने। अब पम्पस लगाइदिनु पर्ने फेरि, अनि त्यो पैसाले नहुने, नभेट्ने। अनि दबाई दोकानमा गएर पम्पस मागेँ, भाइ मलाई पम्पस दिनु नि, मेरो आमा बिमारी छ, अब मसँग त पैसा छैन भन्ने। अब भाउजू तपाईँ त आफ्नै गाउँको हो, लानु भनेर भन्यो। 2-3वटा पम्पसै दियो। त्यस्तो गरेर बचाएको। न म्याम मैले न आमालाई भन्न सक्छु न उ गर्नु नै सक्छु। अनि अब एकदम बेहालतमा छु म, मेरो केही छैन अब यहाँबाट।
अनि यहाँ अहिले वीर हस्पिटलमा चाहिँ कसरी उपचार गराइराख्नु भएको छ त?
वीर अस्पतालमा एकजनालाई भनेर उसले चाहिँ फ्री गराइदिइरहेछ त्यहाँभित्रै उ गरेको।
ए ए ए।
अब दबाईको पैसा त लाग्छ, अनि अब डिस्चार्ज गरेको पनि पैसा लाग्छ। अनि रुँदै गरेको बेला एउटा बहिनी आइपुग्यो। त्यो बहिनीको पनि बुढो लिभर खराब, किडनी दुइटै खराब रहेछ। अनि उसको बाउको पनि नसा चेप्टेर अपरेसन गरेको रहेछ। अनि दिदी तपाईँको त कोही रहेन रहेछ है, नम्बर दिन्छु है त, नत्र भए म आफै कुरा पनि गरिदिन्छु भनेर भन्नुभयो। अन्त अस्ति एउटा मान्छे त्यसको कोही पनि थिएन भनेर भन्यो। अनि उसले नम्बर दिएपछि मैले भने धन्यवाद बहिनी, म विदेशको ठाउँमा, अब विदेशै त हो नि यो काठमाडौँ, अनि विदेशको ठाउँमा कुकुरले दुःख नपाएको पाएँ मैले भनेर यसरी नै भने। अनि बिहान त मलाई साह्रै तपाईँको नाम लिएपछि आँखाबाट आँसु झरेको झरेको। अनि आमालाई खेदाइ पठाएँ उता। अब उसको अगाडि त रुन सक्दिनँ म। अनि खेदाइ पठाएपछि अनि नर्सलाई पक्रेर रोएँ होइन। अनि नर्सले जानु, म त्यति चाहिँ हेल्प गरिदिन्छु, जानु भनेर भन्यो। भगवान् छ, तिमीलाई माया गर्ने, हार खानु हुँदैन, हिम्मत गर्नुपर्छ भने। अब कसरी हिम्मत गर्नु त? नबुझाउने, दुःख बुझाउने ठाउँै छ, भित्रै गुटगुटिएर मरिरहेको छु म। न
अहिलेसम्म छोराहरूले बुढाले उ गरेको छैन, फोनसोन केही पनि फोनै गरेको छैन होइन?
फोनै त गर्दैन।
छैन छैन,
अब के भन्न चाहनुहुन्छ त सम्पूर्ण दर्शकहरूलाई?
अब मलाई चाहिँ त्यही दर्शक बिनहरूलाई मेरो नमस्ते, तपाईँहरूले मलाई बचाउनुहोस्।
बचाउनु पाए भइगयो, मेरो छोरीलाई बचाउनु पाए।
अब म यति दुःखमा छु, मेरो कोही पनि नभएको हुनाले गर्दाखेरि म तपाईँहरूलाई बिन्ती पत्र चढाउँदै भन्दैछु र म्यामलाई पनि भनिराखेको छु। र मेरो अवस्था भनेको मृगौला पहिला भनेर भन्थ्यो, अहिले चाहिँ लिभर छ भनेर भनेको छ। अब किडनीलाई चाहिँ सुधार भइसक्यो भनेर भनेको छ। जसरी भए पनि, जुनै आधारले भए पनि म अभागी पीडितलाई बचाउनुहोस्, मलाई बचाउने होस्। र मेरो सबैलाई तपाईँहरूलाई मेरो नमस्कार छ। जहाँ गए तापनि तपाईँहरूलाई सम्झिनेवाला छु। र मेरा आमा बाहेक मेरो कोही पनि छैन यो संसारमै भनौँ। र मलाई तपाईँहरूको आशीर्वादले गर्दा लामो आयु होस्, म यही भन्न चाहन्छु। म मर्न चाहँदिनँ, मलाई बचाउनुहोस्।
आमा केही भन्नुहुन्छ?
मेरो छोरीलाई बचाइदिनु नानी हो, बचाइदिनु। म त यो छैन भने मलाई हेर्ने पनि छैन मान्छे। बेहालत हुन्छु, आँखा देख्दिनँ, खुट्टै चल्दैन, बल्लले चलाउँछु। यो कम्मर दुखेर दुखेर अनि म केही जान्दिनँ, के पनि जान्दिनँ, थाहा पनि छैन। यो बाँच्यो भने यसले मलाई स्याहार्छ भनेर नि।
हेर्छ,
यति नै हो मेरो, आफ्नो भने छैन, कोही छैन। यति नै हो मेरो छोरी पाएको मैले यति नै, त्यहाँदेखि छैन। अनि यो बाँच्यो भने त मलाई त अलिक स्याहार्ला, अब 3-4 वर्ष बाँच्छु कि कतै भनेर स्याहाऱ्यो भने त मलाई नै खुसी लाग्छ नि। अब नभए त मेरो कोही पनि छैन, कसले मलाई खुवाउने हो, दिने हो, कहाँ जाने हो थाहा पनि छैन। म त अलपत्र त्यतिकै बोकबोकै मर्छु कि के हुन्छु नि। अनि यो बाँच्यो भने त मलाई हेर्छ नि, मेरो छोरी हो यो, यति नै जन्मेकै यति नै। त्यहाँदेखि
छोरीलाई बचाउन पाए चाहिँ हुन्थ्यो जस्तो लागेको छ आमा।
अनि छोरीलाई होइन, यो बाँच्यो भने भइगयो मलाई, यो बाँच्यो भने यसले गर्छ नि मलाई जे पनि।
ओके।
अनि यसो पैसा नहुँदा अरूसँग कोही मागेर भए पनि मलाई डुमरले त लैजाला, त्यही मैले सोचिरहेको छु जीवनमा के गर्नु।
आमा हुन्छ, अब हामी पनि यही अनुरोध गर्न चाहन्छौँ, जति पनि देश विदेशमा छरिएर बसिराख्नु भएको छ, यो भिडियो हेर्ने सहयोगी मनहरूले सहयोग गर्न चाहनुहुन्छ भने भिडियोमा हामी राखिदिन्छौँ र अब हाम्रो थ्रुबाट सहयोग गर्न चाहनुहुन्छ भने पनि हाम्रो अफिसको नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। र सहयोग तपाईँ इकोनोमिकल्ली गर्न सक्नुहुन्न भने यो भिडियो सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हस् हस्, thank you.